प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने चिडियाखानामा आफू बस्ने जेल तयार गर्नु होला। भोलियान चाहिँ जनताले चाहिँ कुनै पनि छोड्ने छैनन्। भोलि श्रीलङ्काको अवस्था आउँछ, भोलि चाहिँ बङ्गलादेशको चाहिँ अवस्था होला, भोलि भाटै भाटाले चाहिँ हानेर चाहिँ लखट्ने अवस्था होला। हिजोको अवस्थामा 15-20 वर्ष राष्ट्र चलाउनु भयो त, खै त तपाईँले गरेको विकास यदि चाहिँ गर्नुहुन्थ्यो नि प्रश्नवाचक चिन्ह किन उठ्यो यहाँ? किन जनताहरू चाहिँ फिल्डमा उठे? किन चाहिँ राजा चाहियो देश, राजा चाहिन्छ देश बचाउनुपर्छ, राजा हो देश बचाऊ भनेर चाहिँ जनताहरू अहिले चाहिँ सडक सडकमा आएछन्। विश्वमा शान्ति स्थापना गर्ने राष्ट्र आज चाहिँ कङ्गाल बनाएर चाहिँ बिचरा चाहिँ युवा युवतीलाई पढ्ने अवस्था छैन, अब चाहिँ एउटा चाहिँ रोजगारको अवस्था छैन, शिक्षाको चाहिँ स्वास्थ्यको अवस्था छैन, एउटा चाहिँ बिरामी भयो भने उपचार नगरिकन मर्ने अवस्था छ। यस्तो अवस्था चाहिँ यो कसले ल्यायो? प्रश्नवाचक चिन्ह किन खडा भयो? यो सरकारले किन प्रश्नवाचक चिन्ह खडा गर्यो भन्ने चाहिँ यो चाहिँ कुरा आउँछ। आम जनता, नेपाली जनताले वाच गर्नुपर्छ, हेर्नुपर्छ, बस्नुपर्छ धैर्यतापूर्वक। भोलियान श्रीलङ्काको जस्तो अवस्था सिर्जना नआओस्। हामीले चाहिँ विनम्र चाहिँ हात जोडेर चाहिँ नि म चाहिँ विनम्र राष्ट्रवादी चाहिँ गणतन्त्रवादीका नेताहरूलाई चाहिँ मैले चाहिँ आग्रह गर्छु र भोलि यो अवस्था सिर्जना नहोस्। इमान्दार तरिकाले चाहिँ अब राजा राज संस्था ल्याउनुहोस्। यही अवस्था चाहिँ गणतन्त्र रहिरह्यो भने 8-10 वर्षभित्रमा यहाँ रक्तपात सुरु हुन्छ, संयुक्त राष्ट्र सङ्घको सेनाहरू चाहिँ यहाँ परिचालित हुन्छ, राजा आए देश रहन्छ नत्र रहँदैन, यसमा दुई मत छैन। यी गणतन्त्रका नेताहरू अरबौँ खरबौँ लुटेका यी शोषक, सामन्ती, चोर, भ्रष्टाचार, यी शासकहरूलाई जनताप्रति माया छैन। यदि जनताप्रति माया भइदिएको भए आज चाहिँ नि शिक्षा हुन्थ्यो, स्वास्थ्य हुन्थ्यो, रोजगार हुन्थ्यो, कुनै पनि चाहिँ युवा चाहिँ विदेश पलायन हुन्न थियो, आज चाहिँ सबै खुसी हुन्थ्यो, चाहिँ एउटा प्रश्नवाचक चिन्ह उठ्ने अवस्था सिर्जना हुन्न थियो। नेपाललाई चाहिँ भारतमा विलय गर्ने चाहिँ जुन कुराहरू मैले सुनेको छु, भारतमा गाम्ने जुन कुराहरू सुनेको छु, खबरदार गणतन्त्रका चाहिँ यी नायकीहरूलाई, यी चाहिँ अब चाहिँ यी राष्ट्रवादी, यी राष्ट्रघाती नायकीहरू, यी सामन्ती, यी शोषक, यी भ्रष्टाचारी नेताहरूलाई च्यालेन्ज दिनेछ। 3 करोड जनताले च्यालेन्ज दिनेछ। यो स्वाभिमान राष्ट्रलाई, यो स्वतन्त्र राष्ट्रलाई भोलियाना चाहिँ इन्डियामा गाम्ने, भारतमा विलय गर्ने जो चाहिँ कुराहरू आएको छ, यो भइदियो भने 3 करोड जनताले हातमा खुकुरी, बन्चरा, भाला ल्याएर चाहिँ जनतालाई चाहिँ तपाईँ भोलियाना श्रीलङ्काको अवस्था आउनेछ, त्यो अवस्था सिर्जना नहोस्। अनि चाहिँ झापा जिल्लाको तपाईँको चाहिँ यो समथिङ 2 नम्बर 3 नम्बर क्षेत्रबाट सिमानादेखि समथिङ हजुरको 2 किलोमिटर 3 किलोमिटर रेन्जसम्म चाहिँ सीमा मिच्नको लागि त्यहाँको जनतालाई चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ एरिया छोड्नुहोस्, यहाँसम्म छोड्नुहोस्, 3 किलोमिटर रेन्जसम्म चाहिँ छोड्नुहोस् भनेर चाहिँ एसएसबी बलले धम्काएको अवस्था छ। हामी के गरौँ कसो गरौँ, सरकारलाई चाहिँ भन्दाखेरि चाहिँ कसैले चाहिँ काना सुन्दैन, हामी के गरौँ भनेर चाहिँ नि आइमै एउटा चाहिँ चेलीबेटी, दिदीबहिनी, बुवा मुवाहरू, अग्रज चाहिँ बुवाहरू र सम्मानित व्यक्तित्वहरूले चाहिँ नि पटक पटक चाहिँ नि कुरा उठाएको अवस्था छ। यो सरकारमा यसलाई यसै मिडिया मार्फत मैले सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहेँ। यदि चाहिँ राष्ट्रप्रति माया र चाहिँ जनताप्रति माया भइदिएको भए श्री 5 बडामहाराधिराज महेन्द्र वीरविक्रम शाहदेवले आजभन्दा 40-50 वर्ष अगाडि यो नेपाल राष्ट्रलाई एउटा चाहिँ नि 200भन्दा बढी उद्योग धन्दा खोलेर चाहिँ नि औद्योगिकरण गर्न खोजिबसेको थियो। त्यति बेलै यदि अहिलेका चाहिँ यो गणतन्त्रका चाहिँ नि यी नेताहरूले यदि जनताप्रति माया भइदिएको भए ती उद्योगहरूलाई सञ्चालनमा ल्याएर एक घर एक रोजगार दिलाउने अवस्था सिर्जना भइदिएको भए सायद यो अवस्था आउने थिएन। राजा चाहिँ जबसम्म विश्राम गरिबक्सेको थियो, आफ्नै ठाउँमा रहिबक्सिन्थ्यो र जनता अहिले चाहिँ नि यही गणतन्त्रका चाहिँ नेताहरूले प्रचण्डजी जो हुनुभयो, बाबुराम भट्टराई, मतलब चाहिँ नि बाबुराम भट्टराईदेखि ल्याएर चाहिँ केपी शर्मा चाहिँ ओलीदेखि ल्याएर शेरबहादुर देउपा चाहिँ जो नेताहरू हुनुहुन्छ, एउटा चाहिँ नि हामीलाई उहाँलाई हामी चाहिँ आम 3 करोड जनताबाट चाहिँ हामी सम्मान गर्छौँ, सम्मान व्यक्त गर्छौँ, उहाँहरूलाई रेस्पेक्ट गर्छौँ। आज आम जनताले जहाँ गयो, पूर्व जाँदा चाहिँ पूर्व चाहिँ उहाँहरूकै चाहिँ गाली सुनिन्छ, गाली गलौज सुनेर एउटा सम्मानित व्यक्तिलाई चाहिँ गाली चाहिँ हामीले गलत चाहिँ एउटा जनताबाट चाहिँ सुन्दाखेरि हाम्रो मन नै खिन्नता बोध भएको अवस्था छ।
होइन, जुन हिसाबले तपाईँले भन्नुभयो नि राजाले कल कारखाना बनाइदिएका थिए, यो गरिदिएका थिए, ऊ गरिदिएका थिए भनिरहँदाखेरि अहिले पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूले होइन राजाकै पालामा नै देशलाई कङ्गाल बनाएका हुन्, कल कारखाना बेचेका हुन् भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ। खासमा यो तपाईँहरूले गणतन्त्रका शीर्ष नेताहरूलाई दोष लगाउने, गणतन्त्रका शीर्ष नेताहरूले राजालाई दोष लगाउने गर्दा यो बिचको भागमा चाहिँ खासमा कसले बेच्यो?
अब वास्तवमा भन्दाखेरि हिजोको अवस्थामा राजा चाहिँ नि वीरेन्द्र राई र ऐश्वर्यालाई अब विदेशमा चाहिँ देशको ढुकुटी चाहिँ विदेशमा गएर थन्काए यिनी राजाहरूले देशलाई कङ्गाल बनाएको, अब कङ्गाल पारे भनेर चाहिँ नि गणतन्त्र ल्याएको अवस्था हो। आखिरीमा चाहिँ नि उहाँहरूले चाहिँ चेक गर्नुभयो, यदि राजा वीरेन्द्र र ऐश्वर्याले चाहिँ विदेशमा पैसा लगेर थन्काएको भए खै यहाँ देशमा ल्याएर त्यो पैसाले राष्ट्रियकरण गरेर चाहिँ विकास गरेको खै? त्यो यदि राजा वीरेन्द्र महेन्द्रले उद्योगीकरण गर्न नखोजेको भए र 200वटा चाहिँ उद्योगभन्दा बेसी उद्योगहरू थिए, त्यो उद्योगधन्दा बेचेको भए उहाँहरूले चाहिँ खै कल कारखाना खोलेको खै? जनताहरूलाई युवाहरूलाई रोजगार दिएको अवस्था खै? उहाँले कुन ठाउँमा चाहिँ उद्योग धन्दा खोलेर चाहिँ जनतालाई रोजगार दिनुभएको छ? त्यो आम 3 करोड जनताले उहाँहरूलाई राम्रोसँग मूल्याङ्कन गरेको अवस्था छ। र चाहिँ नि यदि राजा त्यति बेला चाहिँ मूल्याङ्कन, अब यदि राजा महेन्द्रले उहाँले उद्योगीकरण गर्न खोजिबक्सेको थियो र चाहिँ आज आएर चाहिँ नि यी अहिलेका गणतन्त्र नेताले चाहिँ अरबौँ खरबौँ चाहिँ राजाले खायो भनेर चाहिँ गणतन्त्र ल्याएर 10 वर्षमा स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भनेको अवस्थामा आएर चाहिँ देशलाई चाहिँ हरेक कङ्गाल बनाएर चाहिँ नि टाँड बनाएर आज युवाहरू छटपट्टिको अवस्था छ। अब चाहिँ नि एउटा चाहिँ अब महिलाहरू चाहिँ बिचरा भर्खर बच्चा पाएको बिचरा बिहान बेलुकीको छाक गुजार्नको लागि चाहिँ नि एउटा विदेशिनु परेको अवस्था छ। विदेशबाट चाहिँ पीडा चाहिँ अब चाहिँ भएको अवस्था छ। देशका चाहिँ उद्योगपतिहरू व्यापारीहरू झुन्डेर मरेको अवस्था छ। डिप्रेसनको शिकार भएर चाहिँ नि अब चाहिँ तनावग्रस्त भएको अवस्था छ। 3 करोड जनता तपाईँको चाहिँ डिप्रेसनको शिकार 20 वर्ष पर चाहिँ अब बाँच्ने चाहिँ जनता चाहिँ ओरै मर्ने अवस्था छ।
तर कृष्णजी, कतिपय अहिलेको पछिल्लो परिदृश्यमा हेर्दाखेरि तपाईँहरू पनि कता कता दोषी छैनन्, नेपाली जनता पनि कता कता दोषी छैनन्। जुन हिसाबमा सरकारको विरोध मात्रै गर्ने, काम गर्न नदिने, त्यो पनि त एउटा त पार्ट त छ नि, होइन त?
अब के हुन्छ भने अब चाहिँ नि यदि सरकारले राम्रो काम गरिदिएको भए
तर कतिपय साना कुराहरू पनि प्रशंसा गरिदियो भने मान्छेलाई उत्साह मिल्छ क्या, मैले यो काम ओहो मैले काम गर्नु पर्दो रहेछ। तपाईँहरू त हरेक नराम्रा कामलाई मात्र अँगाल्दै हुनुहुन्छ।
होइन, त्यो सरासर चाहिँ गलत हो। अब चाहिँ नि हिजोको अवस्थामा चाहिँ नि राम्रो काम गरिदिएको भए र आजको अवस्थामा पनि राम्रो काम गरिदिएको भए सायद चाहिँ राजावादी चाहिँ राजा आउने, राजा चाहिँ आउनुपर्छ, राजा आऊ देश बचाऊ भनेर चाहिँ नि आम जनता सडकमा उत्रिन थिए। आज चाहिँ नि आएर जनता आत्तिको अवस्था छ, छटपटाएको अवस्था छ। राजा आए देश रहन्छ नत्र रहँदैन र राजा आऊ देश बचाऊ भनेर जनता छटपटीको अवस्था छ। न रोजगार छ, न शिक्षा छ, न चाहिँ स्वास्थ्य छ। हरेक ठाउँमा चाहिँ यो राजनीतिकरण भएको छ। आखिरीमा चाहिँ नि यो चाहिँ सरकारले गर्न खोजेको के हो? यो चाहिँ राणाको पालामा पनि भन्दा पनि अहिले निरङ्कुश शासन चाहिँ अब चाहिँ लादेर चाहिँ जनतालाई अब चाहिँ बोल्दाखेरि पनि तपाईँको चाहिँ धरपकड गर्ने। अस्ति चाहिँ 15 गतेको चाहिँ जुन घटनामा अब चाहिँ हाम्रो चाहिँ एउटा पत्रकारले ज्यान गुमाउनु पर्यो, हाम्रो चाहिँ साथीले ज्यान गुमाउनु पर्यो। उहाँले चाहिँ क्षतिपूर्तिसहित उहाँको बाल बच्चाले चाहिँ एउटा चाहिँ शिक्षा दीक्षादेखि लिएर हर कुराहरू चाहिँ राज्यले चाहिँ बेहोर्नुपर्छ र चाहिँ राष्ट्रिय मानव अधिकारले र को पनि त्यहाँ ध्यान जानुपर्छ र चाहिँ त्यहाँ हाम्रो जति पनि हाम्रा साथीहरू चाहिँ त्यहाँ समातिएका छन्, धरपकड गरेर त्यहाँ समातिएको छ, तिनलाई बिना शर्त रिहा हुनुपर्छ। दुर्गा प्रसाई दाइ चाहिँ जस्तै अब हाम्रो सन्तोष राजामाथि र 30-40 जना अझै पनि चाहिँ अब हाम्रो चाहिँ 30-40 समथिङ 40 दिनभन्दा बेसी भइसक्यो थुनेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ इमान्दार तरिकाले, वफादार तरिकाले अब चाहिँ नि बिना शर्त रिहाई गरियोस् र आम जनताले अब चाहिँ सरकारलाई चाहिँ रेस्पेक्ट गर्नेछ र चाहिँ रोजगार सिर्जना चाहिँ छैन। अब स्वास्थ्यमा चाहिँ राजनीति छ, अब चाहिँ शिक्षामा राजनीति छ। अस्ति एक महिनासम्म चाहिँ शिक्षकहरूको चाहिँ आन्दोलन भयो चाहिँ अब चाहिँ शिक्षा ऐन चेनको चाहिँ विषयमा आखिरमा चाहिँ हिजोको अवस्थामा जनता आत्तिएको अवस्था रहेको छ र चाहिँ हिजो काङ्ग्रेस, एमाले चाहिँ माओवादी भनौँ अब चाहिँ सबै पार्टीहरूले गरेको जनताप्रति चाहिँ एउटा विश्वास दिलाएको अवस्था नरहेको अवस्थाले जनता छटपट्टिको अवस्था, जनताप्रति एउटा सुरक्षाको महसुस नभएको अवस्था, अनि एउटा चाहिँ नि रोजगारको अवस्था सिर्जना नभएको अवस्था, अनि चाहिँ तपाईँको चाहिँ शिक्षाको स्वास्थ्यमा भएको चाहिँ यो चाहिँ देशमै बस्ने अवस्था सिर्जना नभएको कारणले गर्दाखेरि यो 3 करोड जनता छटपट्टिको अवस्थाको कारणले गर्दाखेरि हिजोको अवस्थामा आम नेपाली जनताले काङ्ग्रेसको पनि विश्वास गरेकै थिए, एमालेको पार्टीको पनि चाहिँ विश्वास गरेकै थियौँ, भोट दिएकै थियौँ, उहाँको पनि देखियो नतिजा। र चाहिँ अहिले माओवादीको लागि पनि हामीले चाहिँ नि विश्वास गरेर भोट दिएका थियौँ। दुई दुई तीन तीन पटक चाहिँ नि राष्ट्रमा चाहिँ नि अब सरकारमा पुर्याएकै अवस्था हो। र 10 वर्षमा सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ उहाँले र चाहिँ बुजुर्ग शिक्षा ऐन भएन भनेर बुजुर्ग शिक्षा भयो भनेर चाहिँ नि शिक्षा ऐन चेन्ज गर्ने चाहिँ जुन रणनीतिमा चाहिँ लाग्नुभएको थियो उहाँ, आखिरीमा चाहिँ नि अहिले आएर 20-25 वर्षको दौरानमा उहाँले न चाहिँ शिक्षा ऐन चाहिँ परिवर्तन गर्नुभयो, न चाहिँ यो आम जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार, गाँसबास कपासको चाहिँ ग्यारेन्टी गर्नुभयो। युवाहरूलाई चाहिँ यो रोजगारको लागि अब विदेश जानबाट चाहिँ न रोक्नुभयो, न स्वदेशमै रोजगार स्वदेशी फर्क भन्ने जुन यति मिठो चाहिँ नि राजा श्री 5 बडामहाराज धीराज वीरेन्द्र ज्ञानेन्द्र वीर विक्रम शाहले यति मिठो चाहिँ अहिले चाहिँ सन्दर्भ लिनुभएको छ कि जुन अहिले 6-7 वटा बुँदाहरू यति लिनु छ। जस्तै चाहिँ हाम्रो पुर्खाजहरूले चाहिँ नि हाम्रो चाहिँ अब यदि बस्तीको बिचमा खाने भए तापनि बस्तीलाई हटाएर चाहिँ चलायमान गर्नु भनेर चाहिँ नि यसरी चाहिँ राष्ट्रलाई जोगाएर चाहिँ राखेको अवस्था श्री 5 पृथ्वीनारायण श्री 5 बडामहाराज धीराज पृथ्वीनारायण शाहले यसरी चाहिँ राष्ट्रलाई मुलुकलाई चाहिँ नि यो चाहिँ 22-24 राज्यलाई चाहिँ एकीकरण गरेर चाहिँ राखेको अवस्थामा आज चाहिँ मुलुक चाहिँ विश्वको एउटा गोर्खालीको नाम बोकेको, गोर्खालीले पहिचान बोकेको, आज बेलायत जस्तो राष्ट्रलाई चाहिँ वीर गोर्खालीले चाहिँ सुरक्षा दिएको अवस्था र चाहिँ भारत जस्तो राष्ट्रलाई सुरक्षा दिएको अवस्था र चाहिँ पाकिस्तानसँग चाहिँ लड्न वारको लागि तैनात भएको चाहिँ गोर्खाली र चाहिँ विश्वमा चाहिँ गोर्खालीले एउटा कीर्तिमान राखेको अवस्थामा आज चाहिँ देशलाई तहस नहस पारेर चाहिँ हजुरको चाहिँ अब चाहिँ एउटा चाहिँ बिहान बेलुकीको छाक टार्ने अवस्था रहेन।
हजुर।
युवाहरू विदेशी नै चाहिँ अब चाहिँ लाखौँ अब चाहिँ महिनामा लाखौँ 1.5 लाख 2 लाखको रेसियोमा चाहिँ युवाहरू बाहिरको अवस्था छ। बिचरा 2 महिना 3 महिनाको बच्चा बोकेर चाहिँ महिलाहरू बाहिरको अवस्था छ। बुवा आमाको रुवाबास भएको अवस्था छ, नाबालकको चाहिँ रुवाबास भएको अवस्था छ। एउटा चाहिँ देश, एउटा चाहिँ हाम्रो राष्ट्र यति प्रकृतिले साथ दिएको। अब त्यो अब बिस्तारै एउटा के हुन्छ भने अब चाहिँ बौद्धिक विचार र बौद्धिक विवेकले अब चाहिँ नि अब श्री 5 बडामहाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले चाहिँ कदम चालिबक्सिया छ। उहाँ चाहिँ एउटा विष्णुको अवतार पनि हो, एउटा चाहिँ शान्तिको प्रतीक पनि हो, एउटा चाहिँ शान्तिको सन्देश छर्ने विश्वको एउटा बौद्धिक एउटा विचार बोकेको राजा भइबक्सिन्छ। त्यसले गर्दाखेरि हिजो पनि भनिबक्सिया छ, अब यदि पुलिसले धरपकड गर्छ भने उहाँलाई चाहिँ एउटा फुलको गुच्चा दिएर सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र मेरो जनता एकजना पनि चाहिँ तलमाथि नहोस् है भनेर चाहिँ एउटा बौद्धिक विचारले हामीले चाहिँ नि चाहिँ अब कार्यशैलीलाई एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो भनौँ न एउटा चाहिँ राजावादीको एउटा चाहिँ हाम्रो चाहिँ एउटा कार्यक्रमलाई चाहिँ नि एउटा चाहिँ अब अगाडि चाहिँ बढाउने भन्ने कुरा जुन किसिमले उहाँले चाहिँ एउटा ऊ दिइबक्सिया छ, सन्देश दिइबक्सिया छ।
लाग्छ तपाईँलाई राजा फर्किनुहुन्छ?
100% राजा 100% फर्किबक्सिन्छ। यही जेठ महिनाभित्रमै फर्किबक्सिन्छ। अब चाहिँ के छ भने जेठको 15 गते अगावै एउटा अहिले चाहिँ नि अहिलेको चाहिँ गणतन्त्रलाई अहिले चाहिँ अब ठिक छ, जो राजाले जो चाहिँ हिजोको अवस्थामा चाहिँ जो चाहिँ सत्ता छोड्ने बेलामा अथवा विश्राम लिने अवस्थालाई ठिक छ अब चाहिँ जनताको चाहिँ विकास गर्नुहोस् न त भनेर चाहिँ उहाँले विश्राम लिने अवस्थामा अब ठिकै छ, जो सम्झौता गरिबक्सिया थियो त्यो सम्झौतामा टेकेर यदि चाहिँ जनताप्रतिको चाहिँ लोकप्रिय हुने हो भने गणतन्त्रवादीका जुन अग्रज नेताजी हुनुहुन्छ, अब चाहिँ अहिले पनि तमाम चाहिँ अब चाहिँ देशैभरि गाली गलौज सुन्दा हाम्रो मन नै खिन्नता भएको छ। हामी उहाँलाई सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ नेताजीहरूलाई र चाहिँ इमान्दारपूर्वक चाहिँ नि चाहिँ अब उहाँ पनि नेपाली चाहिँ जनता हो, नेपाल आमाकै सन्तान हो। त्यसले गर्दाखेरि एउटा सम्झौता अनुसार हिजोको अवस्थामा 15-20 वर्ष राष्ट्र चलाउनु भयो त, खै त तपाईँले गरेको विकास यदि चाहिँ गर्नुहुन्थ्यो नि प्रश्नवाचक चिन्ह किन उठ्यो यहाँ? किन जनताहरू चाहिँ फिल्डमा उठे? किन चाहिँ राजा चाहियो, देश राजा चाहिन्छ, देश बचाउनुपर्छ, राजा हो देश बचाऊ भनेर चाहिँ जनताहरू अहिले चाहिँ सडक सडकमा आएछन्। त्यसले गर्दाखेरि यस्ता चाहिँ अहिले आएर चाहिँ सहकारी पीडितको नाममा तपाईँको चाहिँ नि अब चाहिँ 6 खर्बको, अहिले 6 खर्बको चाहिँ होटलमा बस्छ र चाहिँ 6 त्योभन्दा पनि अरू चाहिँ तपाईँको चाहिँ त्यो 6 खर्बमा 6 खर्ब जति पनि चाहिँ खर्च बर्छ बिचरा एउटा चाहिँ नि बच्चा बच्चीलाई पढाउने सन्दर्भमा, बच्चा बच्चीलाई शिक्षा दिने दीक्षा दिने सन्दर्भमा आज चाहिँ नि चाहिँ जो नीतिगत तरिकाले जो अहिलेको सरकारले चाहिँ नि यसरी चाहिँ एउटा रवि लामिछानेलाई मात्र टार्गेट बनाएर चाहिँ थुनेको छ, उहाँलाई चाहिँ एउटा बिना शर्त रिहाई गरियोस् र चाहिँ उहाँ सँगसँगै 25-30 जनाको लिस्ट त मैसँग थियो चाहिँ अब चाहिँ आम अवगत सबैलाई चाहिँ अवगत भएकै कुरा हो देशव्यापी रूपमा, र चाहिँ उहाँहरूलाई नसमातेर तपाईँको चाहिँ नि 5-6 खर्ब चाहिँ को मामलामा चाहिँ तपाईँको नीतिगत तरिकाले राज्यले चाहिँ पटक पटक चाहिँ एउटा जनताले चाहिँ अब राज्यको ढोका घचघचाउँदा पनि चाहिँ राज्यले नसुनेको अवस्था छ।
होइन, जुन हिसाबले कृष्णजी तपाईँले रवि लामिछानेलाई रिहाई गरियोस् भन्नुभयो नि, के आधारमा रिहाई गर्ने? उहाँ त सहकारी प्रकरणमा मुछिनु भएको छ।
ठिक छ, यदि छ उहाँ दोषी हो भने दोषीलाई चाहिँ कारबाही हुनुपर्छ र चाहिँ उहाँ मात्र किन मुछिनु भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो। यदि उहाँ ठिक छ दोषी हुनुहुन्छ, उहाँले दोषीलाई कारबाही हुनुपर्छ र उहाँ सँगसँगै चाहिँ 25-30 जनाको लिस्ट त प्रत्येक सबैलाई अवगत भएको कुरा छ, यहाँ मैसँग छ, मैले अवगत गराउन सक्छु, तैँले चाहिँ नगराम तर चाहिँ मैले गराउन सक्छु, त्यसमा दुई मात्रै छैन। तर चाहिँ उहाँहरूलाई किन समातिएन? अहिले चाहिँ संसद भवनमा तपाईँको चाहिँ तलब बुझिरहेका छन् संसदहरूले, तर उहाँहरूलाई चाहिँ समात्ने अवस्था छैन, तलब भत्ता बुझिरहेका छन् र चाहिँ राज्यले चाहिँ यो चाहिँ आफ्नो चाहिँ यो के हो, चाहिँ यो के नैतिक हो?
भनेपछि तपाईँले सहकारी पीडितमा जुन हिसाबले सहकारी प्रकरणमा मुछिएकाहरू सबैको प्रमाण दिन सक्नुहुन्छ तपाईँ, होइन त?
एक्ज्याक्टली मैले चाहिँ सबै सहकारीको चाहिँ 25-30 जनाको चाहिँ नाम लिस्टै तयार गरेको छु मैले र चाहिँ आम जनताले गरेको अवस्था छ यो। त्यो चाहिँ अब चाहिँ नेपाल सरकारलाई, हाम्रो चाहिँ गणतन्त्रवादीका चाहिँ सरकारलाई हामी राम्रोसँग तरिकाले स्पष्टसँग हामी बुझाउँछौँ उहाँलाई, तर चाहिँ इमान्दार तरिकाले आम सहकारी पीडित जनताहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। कुनै पनि हालतले नेपाल एकता पार्टी, म केन्द्रीय चाहिँ महासचिव कृष्ण सेनको तर्फबाट र चाहिँ पार्टीको तर्फबाट, देशव्यापी आम जनताको तर्फबाट एउटा चाहिँ जनताले न्याय पाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
त्यही त, जुन हिसाबले रवि लामिछानेकै परिवेशमा बसेर कुरा गर्दा दुई दुईचोटि गृहमन्त्री खाइसक्नु भएको थियो, तर पनि अहिले जुन हिसाबले आम सर्वसाधारण तपाईँहरू लगायतका मान्छेहरूले होइन रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्यो, अहिले पछिल्लो समय पनि युवामाथि प्रतिशोध साध्यो भनिरहँदाखेरि के रवि लामिछाने निर्दोष छन् जस्तो लाग्छ तपाईँलाई?
अब मेरो विषय अब चाहिँ अब मेरो विचारदेखि भनौँ, अब म लगायत अब आम जनताकै अगाडि
होइन, यो एक हिसाबले वितृष्णा देश अहिले राजनीतिक शीर्ष नेतामाथिको वितृष्णाले गर्दा जुन हिसाबले रवि लामिछाने गृहमन्त्री बनिरहँदा केही हदसम्मका फाइलहरू खोल्ने हिसाबले गर्दा त तपाईँहरूले सहानुभूति देखाएर भनेको चाहिँ हुनसक्छ, तर निर्दोषै भनेर भन्न त सकिन्न नि, होइन र?
अब 2046 सालदेखि उच्च ओहदामा रहेका व्यक्तित्वलाई सायद लगायत रवि लामिछाने ज्यूको लगायत आम प्रधानमन्त्रीदेखि ल्याएर 2046 सालदेखि उच्च ओहदामा रहेका चाहिँ जति पनि कर्मचारी छ जो आफ्नो सम्पत्तिभन्दा अवैध ठोकिएको चाहिँ सम्पत्ति राष्ट्रियकरण गरेर विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र चाहिँ जति पनि चाहिँ हामीले चाहिँ यहाँ एउटा मसँग चाहिँ सामान्य एउटा चाहिँ देश टाट पल्टिनुको चाहिँ कारणहरू अब चाहिँ दुई चारवटा मैले चाहिँ अब यहाँ टिपेर ल्याएको छु, मैले केही जानकारी गराएँ यहाँलाई, मैले
अलिकति माथि देखाइदिनुहोस् न।
निवेदन टक्राएँ, यहाँलाई। मैले चाहिँ अब भनेर सुनाउँछु। मैले एउटा अब चाहिँ धमिजा काण्ड, चेन्ज इयर काण्ड, लाउडा काण्ड, इयरबक्स काण्ड, चाइना साउथ वेस्ट काण्ड, ललिता निवास काण्ड, क्यान्टोनमेन्ट लडाकु घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, गिरिबन्धु स्टेट काण्ड, बुढी गण्डकी यति काण्ड, ओम्नी 70 करोड बाँसबारी नक्कली भुटानी शरणार्थी काण्ड, टेरामक्स सुनकाण्ड, एनसेल काण्ड, बतास समूह काण्ड, 50 करोड अडियो टेप काण्ड जस्ता यी काण्डहरूले गर्दाखेरि यी यत्रा चाहिँ अब काण्डै काण्डले चाहिँ भरिएको देशमा अझ तमाम छ। अब यो त चाहिँ एउटा सिम्पल मात्र हो। यो काण्डै काण्डले चाहिँ भरिएको देशमा आखिरमा चाहिँ एउटा फाइल खोल्छ भनेर चाहिँ रवि लामिछानेज्यूलाई यसरी राजनीतिक प्रतिशोधको कारण चाहिँ नि यसरी हाल्नु यो सरकारको राम्रो पक्ष होइन। त्यसले गर्दाखेरि ठिक छ, रवि लामिछानेज्यूको पनि चाहिँ छानबिन हुनुपर्छ। यदि चाहिँ उहाँ चाहिँ अब गलत साबित हुन्छ भने उहाँ जेल जानुपर्छ, उहाँले सजाय पाउनुपर्छ। उहाँले चाहिँ आम गरिब जनताले चाहिँ खाइ नखाई बिचरा बच्चा बच्चीलाई पढाउँछु भनी बिचरा भोलियाना चाहिँ भविष्यमा अब दुखी बिरामी भइन्छ भनेर आफ्नो लाइफको विषयमा चाहिँ खाइ नखाइ सघालेको पैसा बिचरा अहिले चाहिँ झुन्डेर मर्ने अवस्था छ। बुढाबुढीको चाहिँ सम्बन्ध नभएर चाहिँ उहाँ किन चाहिँ यसरी चाहिँ सहकारीमा जम्मा गरिस् मेरो आदेश बिना, अथवा चाहिँ किन चाहिँ यसरी चाहिँ उ गरिस् भन्ने किसिमले चाहिँ बुढाबुढीको सम्बन्ध अथवा चाहिँ त्यस्तो चाहिँ पनि भइरहेको छ।
होइन, कतिपय परिवारहरू विचलित भए यही सहकारीका कारणले, कतिपय शीर्षस्थ नेताका नजिकका भएकाले उन्मुक्ति पाए, त्यो छँदैछ।
हो।
तर पनि रवि लामिछानेकै केसको कुरा गरिरहँदा अब कतिपयले के पनि भन्छन् भने यी शीर्षस्थ नेताहरूको कसैले फाइल खोल्न सक्छ अथवा कसैलाई कारवाही गर्न सक्छ भने कि त रवि लामिछाने हुन् कि त राजा नै हुन् भन्छन्। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब यस विषयमा के छ भने रवि लामिछाने ज्यूलाई जो अब चाहिँ नि के कति छ उहाँको, उहाँलाई चाहिँ अब धरोटीमा रिहाई गर्न मिल्छ भने राज्यले त्यो छानबिन गरी चाहिँ रिहाई गरोस् र चाहिँ जति पनि यसमा दोषी छन् 25-30 जना 40 जना 50 जना के कति छन् अब दोषी भएको चाहिँ सरकारले राज्यले त्यो पीडितको छानबिन गरी सत्य तथ्य चाहिँ पत्ता लगाई न्याय दियोस् भन्न चाहिँ चाहन्छौँ। र मैले यदि राज्यले दिन सक्दैन भने राज संस्थाभन्दा विकल्प छैन न्याय दिने, राजाले नै राज संस्थाले नै दिन्छ न्याय। राज संस्थाभन्दा विकल्प आम जनताको मुहारमा दियो बाल्नको लागि र चाहिँ डिप्रेसनको शिकारबाट अन्त्य गर्नको लागि र रोजगार सिर्जना गर्नको लागि र चाहिँ स्वदेशमै फर्क स्वदेशमै स्वर्गीय भन्ने चाहिँ जो अब चाहिँ नारा छ, यसैमै टेकेर एकजना युवा पनि चाहिँ विदेशबाट चाहिँ अब चाहिँ विदेशमा नराखिकन नेपालमा चाहिँ यत्रो चाहिँ हाम्रो स्वर्गीयको खानी, यो खानीले खानीले गर्दा गर्दाखेरि चाहिँ विश्वको एउटा वान्टेडमा परेको देश तपाईँको चाहिँ युरेनियमदेखि ल्याएर चाहिँ तामा अब एउटा कप्पर खानीदेखि ल्याएर एउटा जलस्रोतको चाहिँ दोस्रो तेस्रो धनी राष्ट्र, यसैले नै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सदुपयोग गर्न सक्यौँ भने विश्वको सबभन्दा धनी राष्ट्र, एउटा नमुना लायक राष्ट्र, एउटा गोर्खालीको इज्जत र एउटा छवि राख्ने, एउटा छवि बनाउने विश्वमा चाहिँ त्यो बेलायत जस्तो राष्ट्रलाई, भारत जस्तो राष्ट्रमा चाहिँ एउटा चाहिँ सुरक्षा एउटा कायम गर्ने र विश्वमा चाहिँ एउटा इतिहास बनाएको चाहिँ एउटा चाहिँ वीर गोर्खालीले पहिचान बोकेको राष्ट्र, पशुपतिनाथले र हाम्रो चाहिँ एउटा चाहिँ भौगोलिक बनावटले चाहिँ साथ दिएको एउटा सगरमाथाले चाहिँ एउटा चाहिँ पहिचान बोकेको राष्ट्र, एउटा चाहिँ गौतम बुद्धले चाहिँ परिचय बोकेको राष्ट्र, राम जानकी एउटा चाहिँ हाम्रो चाहिँ एउटा मठ मन्दिरले चाहिँ पहिचान बोकेको राष्ट्र चाहिँ हामीसँग एउटा चाहिँ हामीसँग तमाम चाहिँ शक्तिपीठको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा चाहिँ हामीमा जति पनि अब उ गर्दा यति उ गर्दाखेरि पनि हामीले चाहिँ नि यत्रो चाहिँ तनावै तनाव बेहोर्दाखेरि पनि हामीमा चाहिँ रिस उठ्दैन, यति हामीमा शक्ति छ।
नारा छ।
त्यसले गर्दाखेरि यो शक्तिको एउटा चाहिँ नि राजनीति चाहिँ दलका यी नेताहरू, गणतन्त्रका नेताहरूले
त्यो त नेपाली जनतामा त्यो शक्ति त छ, शान्तिको प्रतीकका रूपमा चिन्ने नेपाली जनताहरूमा शान्ति छ, यही शान्तिको फाइदा उठायो होइन त यी शीर्षस्थ नेताहरूले।
एक्ज्याक्टली यो अब चाहिँ एउटा गुलियो वचन दिएर एउटा चाहिँ जनतालाई एउटा भरममा पारेर यसरी चाहिँ नि लामो समयसम्म चाहिँ जनतालाई चाहिँ अब रुखा चढाएर चाहिँ फेट ढाल्ने एउटा जनताप्रति यस्तो निराशता चाहिँ जहाँबाट चाहिँ उनीहरूले राजनीति गरेका छन्। अहिलेसम्म बिचरा जहाँ रुकुम रोल्पाबाट चाहिँ उहाँहरूले चाहिँ राजनीति गर्नुभएको थियो, त्यहाँको एउटा चाहिँ पिछडिएको चाहिँ ठाउँको चाहिँ जनताले एउटा सिटामोल खाने अवस्था छैन, एक जोर राम्रो कपडा लाउने अवस्था छैन, एक किलो मासु किनेर खाने अवस्था छैन। यस्तो अवस्थामा चाहिँ जनता छन्, तडपेको अवस्था छ, छटपटाएको अवस्था छ, बच्चा बच्चीलाई पढाउने अवस्था छैन। गर्दाखेरि चाहिँ कहाँ गएर चाहिँ के गरौँ? अहिले रुकुमको चाहिँ एउटा गाउँ नि तपाईँको अमेरिका चाहिँ अब चाहिँ तपाईँको चाहिँ जङ्गलै जङ्गल, एउटा समुद्रबाट चाहिँ जङ्गलै जङ्गल छिरेर त तमाम मान्छे अमेरिका पुगेकै अवस्था सबैले अवगत भएकै कुरा हो। अहिलेको चाहिँ जुन अब चाहिँ अब ट्रम्पको नीतिले गर्दाखेरि चाहिँ अब फर्काउँदाखेरि उहाँहरूको चाहिँ कस्तो चाहिँ मनसाय भयो होला बिचरा चाहिँ अब चाहिँ केही बच्चा बच्चीको लागि केही भविष्य यदि राम्रो यो देशमा राम्रो चाहिँ हाम्रो नेताहरूले चाहिँ नेतागणहरूले चाहिँ राम्रो गरिबक्सिन्थ्यो भने यो चाहिँ राजा पनि आउनुपर्ने आवश्यक थिएन। यो देशमा शान्ति हुन्थ्यो, शान्ति स्थापना गरेर विश्वमा शान्ति स्थापना गर्ने राष्ट्र आज चाहिँ कङ्गाल बनाएर चाहिँ बिचरा चाहिँ युवा युवतीलाई पढ्ने अवस्था छैन, अब चाहिँ एउटा चाहिँ रोजगारको अवस्था छैन, शिक्षाको चाहिँ स्वास्थ्यको अवस्था छैन, एउटा चाहिँ बिरामी भयो भने उपचार नगरिकन मर्ने अवस्था छ। यस्तो अवस्था चाहिँ यो कसले ल्यायो? प्रश्नवाचक चिन्ह किन खडा भयो? यो सरकारले किन प्रश्नवाचक चिन्ह खडा गर्यो भन्ने चाहिँ यो चाहिँ कुरा आउँछ। आम जनता, नेपाली जनताले वाच गर्नुपर्छ, हेर्नुपर्छ, बस्नुपर्छ धैर्यतापूर्वक। भोलियान श्रीलङ्काको जस्तो अवस्था सिर्जना नआओस्। हामीले चाहिँ विनम्र चाहिँ हात जोडेर चाहिँ नि म चाहिँ विनम्र राष्ट्रवादी चाहिँ गणतन्त्रवादीका नेताहरूलाई चाहिँ मैले चाहिँ आग्रह गर्छु र भोलि यो अवस्था सिर्जना नहोस्। इमान्दार तरिकाले चाहिँ अब राजा राज संस्था ल्याउनुहोस्। तपाईँको चाहिँ यो गुरु एउटा मोहन वैद्य चाहिँ ज्यूले पनि अस्तिको चाहिँ मिडियामा चाहिँ भनेको अवस्था चाहिँ सस्ती चाहिँ अब पत्रिकामा निकालेको अवस्था हुन्छ। अब चाहिँ हजुरले सरलाई चाहिँ एउटा चाहिँ अवगत भएकै कुरा हो। राज संस्था बिना चाहिँ देश रहँदैन। भोलियानको अवस्थामा यही अवस्था चाहिँ गणतन्त्र रहिरह्यो भने 8-10 वर्षभित्रमा यहाँ रक्तपात सुरु हुन्छ, संयुक्त राष्ट्र सङ्घको रेसेनाहरू चाहिँ यहाँ परिचालित हुन्छ र चाहिँ भोलियानको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ यो गहिरेर म 2006 चाहिँ कङ्गो चाहिँ एउटा चाहिँ भ्रमणको सिलसिलामा गएको थिएँ। त्यहाँ चाहिँ जाँदाखेरि तपाईँको के भन्यो भने त्यहाँको गृहमन्त्रीले तपाईँको बाबुराम भट्टराईसँग चाहिँ फ्रेन्च भाषामा मैले चाहिँ PhD गरेको हो, यहाँको म चाहिँ गृहमन्त्री हो। अहिले तिमीहरू चाहिँ हाम्रो देशमा चाहिँ यसरी चाहिँ अब भ्रमणको सिलसिलामा यो चाहिँ वाचिङको चाहिँ सिलसिलामा आउनुभएको छ, भोलियान तपाईँको देशमा चाहिँ यस्तै हुन्छ, दिमागमा राख्नुहोस् भनेर यसरी कन्सर्टमा हानेको अवस्था त्यो मेरो छातीमा गढेर चाहिँ मैले चाहिँ नि एउटा आम चाहिँ गणतन्त्रवादीका साथीहरूलाई, यो नेतागणज्यूहरूलाई हाम्रो चाहिँ अब सम्मानित एउटा चाहिँ यहाँ मानव अधिकार हुन्छ, राष्ट्रिय मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार हुनुहुन्छ, यहाँ बुद्धिजीवी हुनुहुन्छ, देशका बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई चाहिँ सम्मानपूर्वक चाहिँ अब उच्च होदाको व्यक्तित्व हुनुहुन्छ, सबैले मिलिजुली राष्ट्र बनाउनुपर्छ। हामी चाहिँ यो 200 भन्दा बढी चाहिँ राष्ट्रमध्ये एउटा नेपाल राष्ट्र, हामी चाहिँ एउटा चाहिँ प्रकृतिले साथ दिएको राष्ट्र, हामीले चाहिँ एउटा गौरव मान्नुपर्छ, गौरवान्वित हुनुपर्छ हामी भन्ने चाहिँ मेरो भनाइ हो। त्यसैले चाहिँ नि राजा आए देश रहन्छ, नत्र रहँदैन, यसमा दुई मत छैन। राजा आए आम जनता नेपाली जनताको मुहारमा दियो बोल्छ, नत्र बोल्नेवाला छैन। यो रक्तपात मचिनेछ।
त्यो त जुन हिसाबले सीमा सुरक्षाको कुराहरूदेखि लिएर देशका अहिलेका गतिविधिहरू त प्रत्यक्ष रूपमा तपाईँले देख्नु भएको पनि छ। अघि कुरा उठाइरहँदाखेरि तपाईँले जुन हिसाबमा झापाको एउटा बोर्डरमा जुन सुरक्षाकर्मीहरूले, भारतीय सुरक्षाकर्मीहरूले नै अब कब्जा गर्न खोज्दैछन् पनि भन्नुभएको थियो, खास त्यो सत्यता के थियो?
अब यो के छ भने मलाई हिजो मात्र चाहिँ समाचार आएको छ। अनि चाहिँ झापा जिल्लाको तपाईँको चाहिँ यो समथिङ 2 नम्बर 3 नम्बर क्षेत्रबाट सिमानादेखि समथिङ हजुरको 2 किलोमिटर 3 किलोमिटर रेन्जसम्म चाहिँ सीमा मिच्नको लागि त्यहाँको जनतालाई चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ एरिया छोड्नुहोस्, यहाँसम्म छोड्नुहोस्, 3 किलोमिटर रेन्जसम्म चाहिँ छोड्नुहोस् भनेर चाहिँ एसएसबी बलले धम्काएको अवस्था छ। हामी के गरौँ कसो गरौँ, सरकारलाई चाहिँ भन्दाखेरि चाहिँ कसैले चाहिँ काना सुन्दैन, हामी के गरौँ भनेर चाहिँ नि आइमै एउटा चाहिँ चेलीबेटी दिदीबहिनी बुवा मुवाहरू अग्रज चाहिँ बुवाहरू र सम्मानित व्यक्तित्वहरूले चाहिँ नि पटक पटक चाहिँ नि कुरा उठाएको अवस्था छ। यो सरकारमा यसलाई यसै मिडिया मार्फत मैले सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहेँ। र कञ्चनपुरको अवस्था त्यति छ र लिपुलेख लिम्पुवाधुराको त त्यो अवगत भएकै कुरा हो। र चाहिँ हाम्रो सीमामा किन चाहिँ अब चाहिँ हामीले वास्ता गरेको छैन सरकारले। र चाहिँ एउटा मैले चाहिँ एउटा गिर्जेश वशिष्ठ भन्ने चाहिँ एउटा महाराजले चाहिँ अब चाहिँ इन्डियाको चाहिँ एउटा मिडियामा अहिले छ्यास्यातै छ, मैले चाहिँ अस्ति भर्खर सुने यो चाहिँ नि यो आम जनतालाई जानकारी होस्, यदि नेपाललाई चाहिँ भारतमा विलय गर्ने चाहिँ जुन कुराहरू मैले सुनेको छु, भारतमा गाम्ने जुन कुराहरू सुनेको छु, खबरदार गणतन्त्रका चाहिँ यी नायकीहरूलाई, यी चाहिँ अब चाहिँ यी राष्ट्रवादी, यी राष्ट्रघाती नायकीहरू, यी सामन्ती, यी शोषक, यी भ्रष्टाचारी नेताहरूलाई च्यालेन्ज दिनेछ। 3 करोड जनताले च्यालेन्ज दिनेछ। यो स्वाभिमान राष्ट्रलाई, यो स्वतन्त्र राष्ट्रलाई भोलियाना चाहिँ इन्डियामा गाम्ने, भारतमा विलय गर्ने जो चाहिँ कुराहरू आएको छ, यो भइदियो भने 3 करोड जनताले हातमा खुकुरी, बन्चरा, भाला ल्याएर चाहिँ जनतालाई चाहिँ तपाईँ भोलि श्रीलङ्काको अवस्था आउनेछ, त्यो अवस्था सिर्जना नहोस्।
ए भनेपछि यो तपाईँको यो भनाइमा कतिको सत्यता छ?
खबरदार, यो 100%
कुन हिसाबले बोल्दै हुनुहुन्छ अब नेपाल नै भारतमा गाभिँदैछ भनेर?
म यसमा चाहिँ ढुक्क छु। त्यसले गर्दाखेरि मैले चाहिँ यो कुरा उठाएको हो। त्यसले गर्दाखेरि आम जनतालाई मैले चाहिँ सचेत गराउन चाहन्छु र चाहिँ अलर्ट बन्न हुन म आग्रह गर्छु यसै मिडिया मार्फत।
ए भनेपछि भारत जुन हिसाबले राज संस्था पुनर्स्थापना गर्न सहयोग गर्नेमा होइन, नेपालै आफूले हडप्नेमा छ होइन त तपाईँको भनाइमा त?
खबरदार, खबरदार, हडप्ने देशै बेच्नेमा चाहिँ अब चाहिँ यहाँ लागि परेको चाहिँ अवस्था छ। गणतन्त्रका चाहिँ अब चाहिँ नि नेतागण भन्नेहरूले चाहिँ नि देशै बेच्ने जुन किसिमको यो कुराहरू चाहिँ आएको छ, खबरदार। त्यसले गर्दाखेरि हामी राजा अब चाहिँ तुरुन्त आउन आवश्यक छ। पर्सि जेठको 15 गतेदेखि अब अनिश्चितकालीनसम्म चाहिँ हामीले चाहिँ अब राष्ट्रवादी राजावादी शक्तिहरूले चाहिँ हामीले अब चाहिँ नि एकदम एउटा कुनै पनि हामीले एउटा चाहिँ शान्तिपूर्ण विद्रोहको चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ सुरुवात चाहिँ गर्दैछौँ।
विद्रोहको।
आम 3 करोड जनतालाई चाहिँ यसै मिडिया मार्फत चाहिँ मैले आह्वान गरेँ, सबै जनता चाहिँ 15 गते आउनुहोला काठमाडौँ। र चाहिँ कुनै पनि हातले राजा आए देश रहन्छ, आम जनतामा शान्ति हुन्छ, शिक्षा हुन्छ, सबै हुन्छ, हामीले चाहिँ सोचेको पुग्छ। यदि गणतन्त्र रहिदियो भने हामीलाई सधैँ रुन पर्छ, चाहिँ अब हामी तनावै तनावमा चाहिँ नि जीवन बिताउनु पर्ने अवस्था आउँछ। त्यो भएर चाहिँ 2 दिनको जिन्दगी हो, भोलि मर्न पर्छ। यी गणतन्त्रका नेताहरू अरबौँ खरबौँ लुटेका यी शोषक, सामन्ती, चोर, भ्रष्टाचार, यी शासकहरूलाई जनताप्रति माया छैन। यदि जनताप्रति माया भइदिएको भए आज चाहिँ नि शिक्षा हुन्थ्यो, स्वास्थ्य हुन्थ्यो, रोजगार हुन्थ्यो, कुनै पनि चाहिँ युवा चाहिँ विदेश पलायन हुन्न थियो, आज चाहिँ सबै खुसी हुन्थ्यो, चाहिँ एउटा प्रश्नवाचक चिन्ह उठ्ने अवस्था सिर्जना हुन्न थियो। आज चाहिँ प्रकृतिले चाहिँ एउटा जलस्रोतले चाहिँ एउटा चाहिँ धनी राष्ट्र हाम्रो, यो हाम्रो खाना पकाउने ग्यासदेखि ल्याएर चाहिँ एउटा बिजुली बाल्नेदेखि ल्याएर गाडी चलाउनेदेखि ल्याएर आम चाहिँ यहीँबाट गर्न्थ्यो, तमाम चाहिँ विद्युतहरू चाहिँ अब बेच्न सकिन्थ्यो। अब फाइदै फाइदा। तपाईँको चाहिँ नि आज युरेनियम छ, तपाईँको चाहिँ मुस्ताङ जिल्लामा 35 टनदेखि 40 टन युरेनियम छ, मकवानपुरमा 35देखि 40 टन युरेनियम छ। तपाईँको हामीले चाहिँ इक्जाम्पल चाहिँ एउटा एकै ठाउँको चाहिँ युरेनियम बेची हामी चाहिँ त्यसै धनी राष्ट्र हुन्छ, विश्वको नमुना लायक राष्ट्र बनाउन सकिन्छ। अब सबै मिलेर चाहिँ तपाईँ हामी सबै मिलेर सबै राष्ट्रका हामी चाहिँ नागरिक हौँ, राष्ट्रका हामी जनता हौँ, सबै मिलौँ, अब सबै नेपाल आमाका सन्तान हौँ। त्यसले गर्दाखेरि सबै मिलेर चाहिँ राष्ट्र बनाउनुपर्छ। भोलि आएर अजमरी कसैले ल्याएको छैन, भोलि आएर मर्नुपर्छ भन्ने एउटा चाहिँ नि सबैमा चाहिँ एउटा मानवता होस्। एउटै घाँटीमा चाहिँ नि क्रिस्चियनको चाहिँ प्लस चिन्ह, एउटै घाँटीमा जनै लाएर चाहिँ राष्ट्रघात गरेर चाहिँ राष्ट्रलाई चाहिँ बेच्ने रणनीति अप्नाइन्छ र चाहिँ राष्ट्रमा नेपाली जनताको चाहिँ कर पसिनाले चाहिँ बिचरा खाइ नखाइ चाहिँ उठाएर चुसेर तपाईँको चाहिँ सानो चाहिँ कुखुराको चाहिँ अब एउटा सानो सानो जे चाहिँ पेसा गरेको छ त्यही पेसामा चाहिँ कर लाएर एउटा चाहिँ बाटामा चाहिँ एउटा तरकारी बेच्नेसँग पनि कर उठाएर चाहिँ नेपाली जनतालाई जुन चुसे रगत चुसे चाहिँ खुन पसिना चुसे चाहिँ चुसेर चाहिँ जब अरबौँ पैसा सङ्कलन गरेर विदेशमा गएर ठुल्ठुला बिल्डिङ महलहरू बनाइएको छ, त्यो खबरदार खबरदार भोलि चाहिँ जनताले चाहिँ कुनै उनीहरूले छोड्ने छैनन्। भोलि श्रीलङ्काको अवस्था आउँछ, भोलि चाहिँ बङ्गलादेशको चाहिँ अवस्था होला, भोलि भाटै भाटाले चाहिँ हानेर चाहिँ लखट्ने अवस्था होला। जनताले अब चाहिँ के अब चाहिँ त्यसलाई चिडियाखाना खबरदार चाहिँ प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने चिडियाखानामा आफू बस्ने जेल तयार गर्नु होला र गणतन्त्रका नायकीहरूलाई चाहिँ सबै चाहिँलाई त्यहाँ चाहिँ एउटा चाहिँ आफू बस्ने जेल तयार गर्नु होला भनेर म चाहिँ चाहन्छु यसै मिडिया मार्फत। र 3 करोड जनताको चाहिँ आह्वान यही छ, तपाईँहरूलाई चाहिँ टिकट सिस्टम बनाएर तपाईँलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँ टिकट सिस्टम बनाएर जनताले चाहिँ त्यहीँबाट कर उठाएर चाहिँ अब बाँच्ने एउटा चाहिँ स्रोतको केन्द्र चाहिँ बनाउनेछन्, त्यसमा दुई मत छैन, यही भन्न चाहेँ मैले।
कृष्णजी, हामी समय सान्दर्भिक कुराकानी गर्न पाइयो, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय दिनुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अब चाहिँ पछि अब चाहिँ जेठ 15 गते हाम्रो चाहिँ विशाल चाहिँ एउटा शान्तिपूर्ण चाहिँ अब आन्दोलन हुँदैछ राजावादीको। अब चाहिँ राजा आए देश रहन्छ नत्र रहँदैन।
राजा आउन जरुरी छ। राजा भनेको विश्वको एउटा बुद्धिजीवी चाहिँ राजा श्रीपाद भडामारा धीरज ज्ञानेन्द्र वीरपुरुष भइबक्सिन्छ। र चाहिँ जति पनि अस्ति 15 गतेको चाहिँ घटनामा अब अन्तर्राष्ट्रिय मानव अधिकारलाई चाहिँ त्यसमा ध्यान आकर्षण गराउन चाहँदै आम जनतालाई चाहिँ पर्सि 15 गते चाहिँ को चाहिँ जुन अब आन्दोलनमा सहभागी नभई हुँदैन। जनता जनार्दन हो, जनता उठ्न जरुरी छ आफ्नो हक अधिकारको लागि। हामीले अनैतिक कामको लागि चाहिँ उठ्ने होइन, हामीले चाहिँ देश बेच्ने सिलसिलामा उठ्ने होइन, देशद्रोहीको चाहिँ अब हाम्रो चाहिँ उसमा सन्दर्भमा उठ्ने होइन। राष्ट्र बनाउनको लागि, राष्ट्र जोगाउनको लागि र चाहिँ राष्ट्रियता चाहिँ कायम गर्नको लागि देश र हामी रहने हो। म मरे पनि मेरो देश बाँचिरहोस्, मेरा साना दुःखले अर्जाएको मुलुक होइन अब भन्ने एउटा जुन बाणी छ हाम्रो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भएर चाहिँ हामी एउटा राष्ट्रमा चाहिँ एउटा एकजुट भएर बस्नु अति आवश्यक छ। भोलि न मरेर लाने केही होइन। त्यस कारणले गर्दाखेरि जुन 15 गते चाहिँ हाम्रो चाहिँ थुन्नेका जो जति पनि साथीहरू छन् उहाँलाई चाहिँ एउटा बिना शर्त चाहिँ सबैको रिहा होस् र रवि लामिछानेज्यूलाई पनि चाहिँ नि अब चाहिँ उहाँलाई त्यहाँ धरोटीमा छोड्न पर्ने केमा छोड्न पर्ने एउटा चाहिँ यसलाई राजनीतिक परिषदको चाहिँ अब साँझेर लामो समयसम्म चाहिँ जेल हाल्ने चाहिँ कार्य नहोस्। दुर्गा प्रसाईदेखि दाई रवि लामिछाने दाईदेखि लिएर चाहिँ सबैलाई चाहिँ नि अब चाहिँ धरोटीमा छोड्न पर्ने अथवा चाहिँ नि हाम्रो चाहिँ जो राजावादीको साथीहरू चाहिँ 30-40 जना थुनिनुपर्छ, बिना शर्त रिहाई गरियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्।